हेलो साथीहरू, जोरले नमस्ते। Welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज पनि म नयाँ भिडियोको साथमा नयाँ मुकबाङ लिएर आइसकेको छु। आज चाहिँ मैले खानामा यो ढेँडो, आज चाहिँ ढेँडोको मुकबाङ गर्दैछु। मैले आज ढेँडो, लोकल चिकन, आलु र चिचिन्डा अलिअलि पुरा प्यारपुर पारेर ल्याएको छु। अनि यो फ्राई करेला, यो चाहिँ आँप, यो चाहिँ पिउनको लागि पानी। आज चाहिँ म ढेँडो खाँदैछु है। ल खाएँ ल। तपाईहरु को कोलाई ढेँडो मनपर्छ प्लिज कमेन्ट गरिदिनु होला। तातो ढेँडोले पसिनै निकाल्यो भने उथुल पुथुल भइसक्यो। एकदमै मिठो भएको छ है।
रातो भयो कि। सरी। करेला त खान्छु, करेला त खान्छु गाइस, तर के गर्ने, प्रेसर लो हुन्छ क्या। मन चाहिँ फेरि एकदमै पर्छ।
तातो तातो ढेँडो, तातो तातो झोल, त्यही माथि लोकल कुखुराको, आमामामा पसिनै पसिना बनायो मलाई त। ढेँडो, तरकारी, मासु सबै सकायो। अब यसको बाँकी रह्यो। अब सरी, ढेँडो पनि गर्मी, लोकल चिकन पनि गर्मी, ढेँडो नि गर्मी, लोकल चिकन पनि गर्मी। अब यो पनि फेरि गर्मीको औषधि। के भने मनपर्छ, खानै पर्यो। यो आँप नि मेरो चाहिँ एकदम फेभरेट फ्रुट भनेकै आँप हो कि। तपाईँहरूलाई पनि को कसलाई आँप मनपर्छ प्लिज कमेन्ट गरिदिनु होला। अरू फ्रुट्सहरूमा चाहिँ खासै इन्ट्रेस्ट लाग्दैन कि, तर यो आँप चाहिँ देखेपछि आमामामा जति नै अमिलो भए पनि खाम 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 भइहाल्छ क्या। तपाईँहरूलाई पनि त्यस्तै हुन्छ होला। आँप भनेको आँप हो। ल साथीहरू, मैले खाना खाएर सकाइसकेँ। लास्टै गर्मी भयो, औडै भयो। ढेँडो र यो मासु एकदम तातो तातो थियो नि त, अनि लास्टै गर्मी भएछ। ल आजलाई यति नै, बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला। Take care all of you.